हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई welcome back to Rai Nami channel।
नमस्ते नमस्ते।
साथीहरू, आज पनि हाम्रो न्यू भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। र आज चाहिँ देख्न सक्नुहुन्छ हामी को को आयौँ, तिमीहरू भन्देऊ नाम, सबैजना नमस्ते भन्देऊ।
जुन शिशिर, नमिता।
अहिले अनि ओके, हामी चाहिँ छोराछोरी लिएर आइसक्यो साथीहरू। आज चाहिँ म र आज पनि देख्न सक्नुहुन्छ हामीसँग चाहिँ कोदोको ढिँडो छ, अनि डल्ले खोर्सानी, अनि तरकारी चाहिँ बफ राँगाको मासु, अनि अलिअलि मुला मिक्स गरेको छु। अनि उनीहरू चाहिँ दुध छ उनीहरूसँग चाहिँ, मसँग चाहिँ पानी छ साथीहरू, र उनीहरूसँग चाहिँ खाना पनि छ अलिअलि भन्दै हामी चाहिँ फटाफट खाना सुरु गर्छौँ। आजको भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नुहोला, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै सुरु गरौँ। म तरकारी लगाइदिन्छु ल पहिला।
ढिँडोमा हालिदिनु मलाई चाहिँ।
यहाँ एकै ठाउँ लिएको छु मैले चाहिँ तरकारी,
मलाई यो ढिँडोमा हालिदिनु।
कस्तो ढिँडोमा चाहिँ लु एकछिन वेट फर्स्ट बाइट गर्नु पऱ्यो, म पनि लाउँछु राँगाको मासु जाडोमा।
ल परिराखौँ फर्स्ट साइड हामीले।
आज चाहिँ हामी चाहिँ साथीहरू बेलुका बनाउँदैछौँ है हामी चाहिँ भिडियो है।
म चाहिँ परेँ। हजुर, राति आज ढिँडोको होइन, यो मासु देखाउँदैछु ममा।
ल कत्रो हल्ला गर्यो।
ल
ओके ल ल फटाफट खान सुरु। फर्स्ट बाइट ढिँडोबाट। वेट, अचार र तरकारी पनि थियो।
हजुर,
ओ त्यहाँ माथि भेट्छौ। म उको टमाटर खाने थोरै पिरो।
मलाई त धेरै नै मनपर्छ।
ल हल्ला नगरी। ओके ल राँगाको मासु।
मुला दुध। My favorite अचार। खै अचार? अचार पनि गायब भयो त मम्मी मेरो त। मम्मी दादाको अचार त यता झरेछ।
बाउराले अप्ठ्यारो भएको हो। सब्जी सबै लानु। अलिक कस्तै भयो है साथीहरू आज। मिठो हो।
मिठो त छ। मुला।
आज चाहिँ के हो भन्नु र?
आज विदेशीहरूको न्यु इयर।
ह्याप्पी न्यु इयर सबैजनालाई।
बाबा सबैजनालाई ह्याप्पी न्यु इयर, सबै इङ्ग्लिसहरूको पनि है। ह्याप्पी न्यु इयर इङ्ग्लिसहरूको पनि।
न्यु इयरको दिन हामी चाहिँ भिडियो सुट गर्दैछौँ। अब बनाऊँ न त भनेर।
मम्मी मासु खुवाइदिनु न। के गर्नु मामसित अब ढिँडोसित।
तिमीहरूको त ढिँडो त अलगै छ त हौ गाइजहरू।
सकिँदैछ नि आफ्नो त।
अच्छा।
ठुल्ठुलो फ्लाइटमा नि नसकिँदैछ।
ठुल्ठुलो बाइट।
मेरो लागि त यही ठुलो। म त बच्चै छु।
बोसो बाइट पनि। म चाहिँ बोसो बाइटपट्टि जान्न साथीहरू, त्यही भएर।
म त मुला बाइट। बोसो बाइट त म पनि सक्दिनँ।
हो, म त सक्न आँटेँ।
आमा। यत्रो ठुलो मासु खाइदियो मम्मी। मेरो लागि त यही ठुलो होइन? यही ठुलो।
पिरो। डल्ले एकदमै पिरो गाइज।
त्यसैले नपुग्नु।
खान।
मैले चाहिँ अहिले पुग्छु।
पिरो। डल्ले खोर्सानी पिरो, अचार पनि पिरो छ।
अचार चाहिँ केले खानु खाएको?
ए, हामीले टिपाउनु।
म त छोरो पऱ्यो।
सिधा हो भन्दा सकेको त। राँगाको मासु चाहिँ मेरो फेभरेट हो साथीहरू, त्यही भएर।
म त कुखुराको मासु। म त लोकल कुखुरा गाउँको। म कुखुराको लोकल कुखुराको मासु फेभरेट।
बोसो चाहिँ तिनी पनि होइन मेरो फेभरेट।
बोसो मेरो फेभरेट, तर कुखुराको अनि लोकल कुखुराको।
लोकल कुखुराको चाहिँ बोसो हुँदैन अनि फेभरेट।
खान खान्छु।
जेको बोसो हुँदैन उसको फेभरेट अरे जुन लाग्यो। अब हामी साथीहरू।
सक्यो, म त केही सकाइनँ।
न न।
मलाई हाल्यो।
दादालाई अरे। उसले पो फेभरेट गर्छ। पिरोले एकछिन त चेतै खेलायो।
राधाको मासु भन्दा दादाको चाहिँ लोकल कुखुराको मासु भएको भए दादा मुलालाई जस्तो।
सुक्दै छ त कति। साथीहरू, फाइनली म चाहिँ अघाइसकेँ। आज चाहिँ हामीले यतिकै सिम्पल भिडियो लिएको, नानीहरू पनि आउन रहर गर्यो अनि हामीले चाहिँ नयाँ वर्ष यसरी मनायौँ है। 2022को ह्याप्पी न्यु इयर हाम्रो। हुनु त नेपालीको होइन, त्यही पनि जे भयो नि अब त्यही हो होइन। छिटो खाऊ ल।
बाबाहरूलाई पनि न्यु इयर ह्याप्पी।
वाह, कति सानो बोलेको हौ हामी, सानो गरे पनि खाइन्छ।
नखाइजानु ढिलो।
अझै आमा ल धेरै खानुहुन्न।
दादा त मैले एउटा भिडियोमा कति धेरै मुला सकाएछ, दादा चाहिँ ढिलो सकाउनुहुन्छ।
ओके साथीहरू, हामीले चाहिँ खाइसक्यौँ, तर हामी चाहिँ किन म चाहिँ सानो बोलिराखेँ, म चाहिँ अब यो ठुलो बोल्दा त ठुलै आवाज हुन्छ अब किनकि, तर मेरो चाहिँ सानै बोल्ने बानी छ। सो खाएर पनि सकाइसक्यौँ अब चाहिँ हामीले। र आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। दुध पिइसक्यो।
ढिलो पनि फेरि पनि सक्यो त।
भन्दै
कपिराइट नलाउनु, कपिराइट चाहिँ नलाइदिनु है, ठुलो भइसकेको मान्छे हो हामी।
भन्दै सबैजनालाई बाई बाई। अस्ट्रेलिया पन्छाउनेवाला छौँ हामी।